सिन्धुली जिल्लाको घ्याङलेक गाउँपालिका हायुटार स्थित नेपाल एसबिआई बैंक शाखामा लुटपाट भएको छ। मंगलबार साँझ हतियारसहित आएका लुटेरा समूहले बैंकका सुरक्षा गार्ड र कर्मचारीलाई नियन्त्रणमा लिएर करिब 3 करोड 7 लाख रुपियाँ लुटेर फरार भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार बनेपा तर्फबाट आएको टाटा सुमोमा करिब 5 जना नकाबधारी लुटेरा बैंकमा प्रवेश गरेका थिए। उनीहरूले बैंकका सुरक्षा गार्डलाई बाँधेर पेस्तोल देखाउँदै खुकुरी प्रहार गरी घाइते बनाएको प्रहरीले जनाएको छ। लुटपाटपछि स्थानीयवासी र प्रहरीको संयुक्त प्रयासमा लुटपाटमा प्रयोग गरिएको बा 3 डी 0398 नम्बरको इम्बोस्ड नम्बर प्लेट भएको टाटा सुमो र त्यसका चालकलाई नियन्त्रणमा लिन सफल भएको घ्याङलेक गाउँपालिका 2 का वडा अध्यक्ष रोशन भ्यालुनले जानकारी दिए। उक्त सवारी साधन गाउँपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने टुनी भन्ज्याङ क्षेत्रबाट नियन्त्रणमा लिइएको हो। वडा अध्यक्ष भ्यालुनका अनुसार लुटिएको रकम मध्ये 2 बोरा पैसा बरामद गरिएको छ। यद्यपि हालसम्म कति रकम बरामद भएको हो भन्ने यकिन हुन सकेको छैन। बरामद सवारी साधन र रकम हाल इलाका प्रहरी कार्यालय बस्तीपुरमा राखिएको छ। लुटपाटमा संलग्न अन्य व्यक्ति भने जंगलतर्फ फरार भएकाले उनीहरूको खोजीका लागि व्यापक खोज तलास अभियान जारी रहेको प्रहरीले जनाएको छ। हतियारसहित बैंकमा प्रवेश गरी कर्मचारी तथा सुरक्षा गार्डको हातखुट्टा बाँधेर लुटपाट गरिएको यस घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।